नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज जनवरी 22 र आज जनवरी 22मा चाहिँ हामीले मार्केटमा फेरि पनि केही तरिकाको सुधार चाहिँ देखेको छौँ है। हिजो 9 पोइन्टले घटेको मार्केट आज सेम त्यसलाई रिभर्स गर्दै 9 पोइन्टले चाहिँ राइज दिएको छ है, विथ 9 अर्बको भोल्युम। हिजोभन्दा स्लाइट एउटा हाइयर भोल्युम चाहिँ आज आएको छ। र आजको यहाँ दिनभरिको मार्केटको नेचरहरू कुरा गर्छौँ भने चाहिँ केही प्रफिट बुकिङहरू चाहिँ इनिसियल फेजहरूमा देखिन्थ्यो होइन, केही तरिकाको मार्केटहरू रिट्रेसमेन्ट ल्याउन खोजिरहेको र केही डिपर रिट्रेसमेन्टहरू लगाउँछ कि भन्ने तरिकाको दिनभरि त्यही तरिकाको माहौल चाहिँ भएको थियो। बट लेट फेजहरूमा चाहिँ यता यो जुन 1 बजीदेखि 2-2:30 बजेको माहौलहरू छ त्योमा एकदमै बढी साइड चाहिँ खेल्यो है। 8देखि 10 पोइन्टको रेन्जहरूमा चाहिँ लगभग 1 घन्टा चाहिँ खेल्यो है, 8देखि 10 पोइन्टको जुन यो नेगेटिभमा। अनि त्यो पछि एउटा कन्टिन्युस राइज फाइनेन्सहरू है, यो राइजहरूमा चाहिँ मेजर मार्केटहरूलाई अलिकति राम्रो देखाउने भनेको फाइनेन्स र IT power दुईवटा सेक्टरहरूले चाहिँ राम्रो लिड गरेको छ। फाइनेन्स त अब एक्कासी नै उडेको हो है, एक्कासी नै पुस गरेको छ र त्यसले चाहिँ इन्डेक्सलाई नै होल नेगेटिभ गरेर चाहिँ -10को इन्डेक्सलाई एकैचोटि +9मा गएर चाहिँ क्लोजिङ दिएको छ। लास्टको रिभर्सल चाहिँ एकदमै सरप्राइजिङ चाहिँ थियो है, एकदमै ऱ्यापिड पनि थियो है, सरप्राइजिङ मात्रै भन्नुपर्दा पनि। आज टप गेनर टप लुजरहरूको कुराहरू गरौँ है। त्योभन्दा अगाडि सेक्टर हेरौँ। सेक्टर ब्याङ्किङ इन्डेक्स आज इनिसियल फेजहरूदेखि नै यो गिरावटमा अलिक बढी घटिरहेको है, मार्केटहरू अलिक बढी स्ट्रगल गरिरहेको भने ब्याङ्किङ सब इन्डेक्स नै थियो है। सो ब्याङ्किङ बाहेक अरू सबै सब इन्डेक्सहरू चाहिँ एकदम राम्रो चाहिँ देखिरहेको छ। डेभलपमेन्ट सब इन्डेक्स 1.5% बढेको छ। फाइनेन्स एकदमै यो राइजहरूमा एकदमै ठुलो पार्टिसिपेट गर्यो है, झन्डै 2.5%ले बढेको छ। होटल एन्ड टुरिज्म 1.26%। अरूमा ठुलो चेन्जेसहरू चाहिँ छैन। म्यानुफ्याक्चरिङको चाहिँ अब आइपिओहरूले गर्दा नै भयो, अरूमा चाहिँ त्यस्तो ठुलो चेन्जेसहरू चाहिँ छैन। राम्रो देखिएको भने आज फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कहरू छ अरूभन्दा कम्पेरिटिभली एकदम बढी राम्रोहरू चाहिँ देखिएको छ है, म्यानुफ्याक्चरिङको आइपिओहरूलाई एक्सक्लुड गर्छौँ भनेपछि। टप गेनर टप लुजरहरू कुरा गर्दा टप गेनरमा फेरि पनि जुन आइपिओहरूको रिसेन्ट लिस्टेड आइपिओहरू थियो त्योमा प्ले हुन बन्द भएको जस्तो गरेको थियो होइन, बट फेरि त्योमा कन्टिन्यू चाहिँ भएको छ। एकदम अनप्रेडिक्टेबल है भएकोले चाहिँ के छ के छ, अब यो प्राइसहरूमा आएर खेल्न रिकमेन्ड गर्न पनि सकिँदैन है, बट अब खेल्न रिस्क पनि भइहाल्छ, बट गएको गइ पनि छ है, नेगेटिभ पनि देखिएको छैन। टिपिसिएल धेरै पछिको डाउन साइडपछि आज एउटा सिङ्गल सर्किट क्यान्डलहरू चाहिँ बनेको छ। यसमा राइजहरूमा चाहिँ के हुन्छ, राइजहरू चाहिँ जान्दैन है, जहाँसम्म आज ठुलो क्यान्डल बनेको छ भने जहाँसम्म राइज जान्छ जान्छ, रेड क्यान्डलहरू बन्यो भनेपछि त्यो रेड क्यान्डल नेचर हेरेर चाहिँ डिसिसनहरू लिने। एसआइपिएनएल र एसआइएल सेम कोर्बल राइजहरू चाहिँ दिएको छ, बट पार्टिसिपेसनको सजेसनहरू चाहिँ जाँदैन। लास्ट मिनट कति तानेको छ एक कोर्बल लास्टमा तानेको कुराहरू चाहिँ खासै नगरौँ। इडिबिएल पनि मोस्ट प्रोबेबली लास्टमा तानेको है, यसमा कुराहरू भएन। राइजर सस्टेन गर्ने पोसिबिलिटी एकदमै कम हुन्छ, सबैलाई थाहा छ। रावा पनि लास्टमा तानेको होला, होइन होइन, रावा चाहिँ ठिक छ। एकदमै मेस्सी चार्ट है, एकदमै एकदमै मेस्सी चार्ट, केही कुनै पनि डिसिसनहरू चाहिँ गएन। झापा फेरि पनि आइपिओहरू फेरि चामहरू फेरि पनि सुरु हुन्छ कि जस्तो देखिरहेको छ। आज टप गेनरमा सबै आइपिओ, एसआइपिएनएल आइपिओ, एसएएल आइपिओ है, झापा, बन्दीपुर, टिटिएल सबै टप 10मा टप 5 नै सबै टप गेनरहरू आइपिओहरू नै छ। टिटिएल त्यही तरिकाको पुसहरू छ है। एसएफसी बिएससिएल के भयो आज, बिएससिएलको होल्डिङ छ, बिएसएल पनि हिजोको हाइलाइट छ, आज बिट गरेर बसेको रहेछ है। भोल्युममा स्लाइट डाइभर्जेन्स, बट then सबै आइपिओहरू राम्रो प्ले भएको छ आज, सबै पोजिसन होल्डै जान्छ, कुनै पनि बेच्न हतार चाहिँ गर्नु पर्दैन। आज यो ठुलो क्यान्डलहरू बनेको कुनै पनि स्टकहरूमा एकदमै सरप्राइजिङ रहेछ। झापा हिजो भर्खर यस्तो क्यान्डलहरू बन्छ होइन, हिजो भर्खर अब बेच्ने हो कि जस्तो क्यान्डलहरू बन्छ, आजै ठुलो। केपिसिएल हिजो तन्केर बसेको थियो, त्यसैले फल भएको छ एकदम नर्मल। एफएमडिपिएल स्लाइट डिक्रिज भएको वाला क्यान्डलहरू एकदम नर्मल है। एमकेजेसी प्लेयर हुन गाह्रो छ। जिएफएल आज एकदमै फल भएको थियो है, बट लास्ट मिनटको जुन यो 10-15 मिनटमा चाहिँ एक्कासी तानेको, 85सम्म मजाले फाला फाला पाइरहेको स्टकहरू एक्कासी 320-30सम्म तानेको थियो, बट 306, 606मा गएर चाहिँ क्लोजिङ दिएको छ। 620, 610 भने मैले। लोवर साइडहरूतिर सप्लाई चाहिँ होला है, दिनभरि फालेको पनि थियो, लास्टमा चाहिँ अलिकति झ्याप्प तानेर चाहिँ बसालेको स्टक चाहिँ हो। माथि यो 80-85 रेन्जहरूतिर चाहिँ जति नै पाइरहेको थियो, एक्सट्रिम फल ठिक छ, बट फेरि एकचोटि प्ले हुनसक्छ है जिएफएल, सप्लाईहरू अलिकति बढी देख्यो भने। टिआरएच लोवर साइड यो 720-25तिर आउँछ भने चाहिँ किन्ने, 20-30तिर आउँछ भने चाहिँ किन्न सकिन्छ है, टिआरएचमा पोजिसनहरू लिन सकिन्छ। एचआइपी कुराहरू गरेन, मन्डोको कुराहरू गरिएन, एमकेएचएल मोमेन्टमै छैन कुराहरू गरिएन, एनएमबिएमएफ मोमेन्टम छैन कुराहरू गरिएन। एकेजेसिएल तन्केको तन्केछ है, फर्स्ट ह्यान्ड क्यान्डलमा एक्जिट हो है एकेजेसिएल।
फर्स्ट रेड क्यान्डलमा एक्ज्याक्ट ग्रिन बन्दासम्म चाहिँ पोजिसनहरू होल्ड नै जान्छ। एमफिल है, हिजो सेल साइड भ्यालिड गरेको स्टकहरूले आज नै यस्तो भाइ त्यो गरेको छ। फाइनेन्सहरू त त्यो सरप्राइजिङ रिभर्स गरेको आज। आज म आफै पनि तिन चारवटा फाइनेन्सहरूको वाच लिस्ट सेट गरेर यो प्राइसमा आयो लिम्ला लिम्ला भनेर बसिरहेको, एक्कासी कुद्यो। एमफिल सप्लाई त अलिक डिस्ट्रिब्युसन देखिरहेको छ है। तर त्यो यो लास्ट लास्टमा तानेको, लास्ट लास्टमा एक्कासी हाई डिमान्डहरू जेनेरेट भयो क्या, एक्कासी पुस। सबै फाइनेन्स है, एमफिल मात्रै भनेको होइन। यो राम्रो एउटा प्राइसमा चाहिँ बसिरहेको थिएँ मैले बाइकको लागि, बट कुद्यो बिचबाट, पाएन। एसएपिएनएलको कुराहरू भयो, बन्दीपुर कन्टिन्यू छ। भोलि हाई ब्रेक गऱ्यो भने त अझ छुट्टै नयाँ टार्गेटहरू सेट गर्छ। एसएल अब कुदेको कुदै छ। स्टकहरू सानबी है, यतातिर सानबी यता कन्सल्टेट भएर फेरि पनि कुदेको छ। सेटअप यति सेटअप पनि फर्म गरेको रहेछ सानो, तर खेलिएन। रिस्की रिस्क देखेर स्टल गरिरहेको देखेर यता मात्रै यहाँको स्टप लस राखेर खेल्न मिल्ने स्टक चाहिँ हो। रेन्जहरू पाँचवटा आवाज हल्का बसेको छ है, तेरो भिडियो अडियो क्लियर नभएपछि त्यस्तो गाह्रो पेट नमान्नु होला। सानवी युएमएचएल पनि कन्टिन्युस अपसाइड छ। युएमएचएल सबै स्टकहरू त होइन, कस्तो कुदेको छ, कस्तो कुदेको छ। युएमएचएल कन्टिन्युस ग्रिन क्यान्डल, एउटा पनि रेड क्यान्डल बिना लास्ट है, सबैहरूले बिट गरेको छ। गुड थिङ है, युएमएचएल पनि गुड थिङ। एनआरएन त रिस्की देख्छु है म चाहिँ यो प्राइसहरूमा खेल्न त। त्यस्तो नराम्रो चाहिँ देखेको छैन, बट रिस्की चाहिँ रिस्की। एलआइसी बल्ल आज कुद्न सुरु गरेको छ है। पोजिसनहरू होल्ड नै जान्छ। 335-40को लेभलहरू नपुग्दासम्म चाहिँ खासै बेच्न हतार गर्नु पर्दैन। म्यासिभ भोल्युमहरू पनि देखिरहेको छ। 340-50 मिनिमममा पनि। प्योर पनि ठिक छ। नयाँ आइपिओहरू सबै नै प्ले हुने देखिरहेको छ। अनि इन्डेक्स कुराहरू गरौँ है। आज हिजो जुन तरिकाले घटेको थियो त्यही तरिकाले आज त्यति पोइन्टकै रिभर्सहरू चाहिँ दिएको छ। बायरहरू चाहिँ लास्ट मिनटमा एकदम बढी आएको चाहिँ हो, लास्ट आधी घन्टा जतिमा, बट त्यसलाई नराम्रो तरिकाले चाहिँ लिने होइन फेरि है। लास्टमा आयो भने जुन तरिकाले पनि बायर्सहरू आयो मार्केटमा, क्यान्डलहरू चाहिँ राम्रो फर्म गर्यो, भोल्युमहरूको एउटा राइजहरू चाहिँ देखियो है, त्यसलाई हामीले राम्रै तरिकाले पनि लिने हो है। करेक्सन नलम्बेस इनकेस अब हिजो हामीले वर्स्टको कुराहरू र मोस्ट प्रोबेबिलिटी के छ भन्ने कुरा पनि गरेको थियौँ है। मोस्ट प्रोबेबलमा चाहिँ यही जुन ग्यापहरू छ, यी ग्यापहरू सबभन्दा तल चाहिँ नआउने है। ग्यापहरूभन्दा माथिबाटै आइदर ग्याप फिल गरेर ग्यापभन्दा तल चाहिँ आउनु भएन। छिट्टो एउटा हामीले क्विक यो म्याक्सिममको टार्गेटहरू मार्केटहरूले दिन छ भने चाहिँ ग्यापहरूभन्दा यो ग्यापभन्दा तलतिर आउनु चाहिँ भएन भन्ने कुराहरू चाहिँ गरेको थियौँ। त्यही हुने चान्सेस बढी छ भन्ने कुरा पनि गरेको थियौँ। बट के भयो भनेपछि हामीले ग्यापलाई नै पर्खेर बस्यो कि है, यतातिर आउँछ अनि किनौँला भनेर बस्यो। मार्केटहरू हित्तीबाटै यस्तो रिभर्स क्यान्डल चाहिँ आज बनाएको छ। आज बनाएको छ भन्दा पनि भोलि अब कुदेर नै गइहाल्छ भन्ने होइन। कममा नि यो लास्ट हाईलाई चाहिँ ब्रेक गर्नु पऱ्यो है। हिजोको हाई भनेपछि 2730को लेभलहरू ब्रेक गऱ्यो भने चाहिँ बल्ल हामीले अरू 100 पोइन्टको र्यालीहरू चाहिँ हेर्न सक्छौँ मार्केटमा। यति हो। आज पोटेन्सियल चाहिँ देखियो है। आज क्यान्डलहरू हेरेर भोलि यो हाईहरू बिट गर्न सकिने पोटेन्सियल चाहिँ मार्केटहरूले देखाएको छ है। बट भ्यालिड चाहिँ आफ्टर ब्रेकआउट नै हुने हो है। ब्रेकआउटमा भोल्युमहरूको पनि त्यतिर इन्क्रिमेन्टहरू चाहिँ देखिनु पऱ्यो। बट एउटा हिजो जुन रेड क्यान्डलहरूको एउटा करेक्सनहरू निम्ताउने तरिका क्यान्डलहरू बनेको थियो, त्यसलाई आज नै मार्केटले इन्ट्राडे नै करेक्सनहरू दिएर इन्ट्राडेमा नै एउटा सप्लाईहरू एब्जर्ब गरेर रिभर्सहरू दिने भनेको एकदमै पोजिटिभ कुरा चाहिँ हो है, राम्रो कुरा चाहिँ हो। बट भोलि अब रेन्जहरू क्रिएट गर्दैछ है। पोजिटिभ कुरा भनेपछि अब यही नै भयो रेन्ज। रेन्ज के भयो, 2730भन्दा माथितिर गयो भने चाहिँ हाम्रो टार्गेट माथि सेट गर्छौँ भनेपछि योभन्दा तलतिर आयो भने चाहिँ हाम्रो के हुन्छ, हल्का मार्केट त्यस्तो ठुलो पनि फल नआउने है, ठुलो फलहरू चाहिँ नआउने, केही तरिकाको हप्ता दिन जस्तो साइडेजहरू तलको लेभलहरूतिर खेल्ने, ग्याप फिल गर्ने, अनि त्यो पछि बल्ल माथिको टार्गेटहरू चाहिँ सेट गर्ने। हामीले हेर्न त मार्केटहरूलाई माथि नै हेरिरहेको है। अब हित्तीबाट गयो भने पनि, हित्तीबाट गयो भने झनै राम्रो भयो, अलिकति तल आएर गयो भने पनि ठिकै छ है। फेरि पनि रेन्ट्रीको मौकाहरू चाहिँ पाइन्छ भन्ने तरिकाले चाहिँ हो। अब यो भोलि नै यो हाईले ब्रेकआउट गरेर गयो भने चाहिँ अब हामीले के सर्ट पोजिसनहरू, सर्ट पोजिसन भन्नाले त्यो बेच्नेवाला पोजिसन होइन कि एउटा क्विक अब खातामा आउने बित्तिकै फाल्ने है, 3-4 दिन मात्रै खेल्ने, स्टक स्टप लसहरू सेट गरेर पोजिसनहरू चाहिँ लिनुपर्ने चाहिँ हुन्छ है। भोलिको यो ब्रेकआउट गरेर माथितिर बस्छ भनेपछि इन्ट्राडेमा नै ब्रेकआउट गरेर एउटा स्ट्रेन्थले ब्रेकआउट गरेर माथि गइरहेको छ भने चाहिँ केही पोजिसनहरू चाहिँ लिन सक्यो पोटेन्सियल स्टकहरूमा स्टप लसहरू सेट गरेर। र भोलि इनकेस यो लोवर साइडहरू ब्रेकआउट गर्छ भने चाहिँ हिजो त चाहिँ बेचेको छ है। म आफै पनि हिजो र अस्ति चाहिँ केही अस्ति फाइनेन्सहरू बेचेको, हिजो चाहिँ फाइनेन्स लगायत अरू स्टकहरू पनि हिजो चाहिँ बेचेको है। र त्यो स्टकहरू बेचेको पैसा चाहिँ इनकेस यो रिट्रेसमेन्टहरू आयो भने रिट्रेसमेन्टहरूमा लगाउने, ब्रेकडाउन गयो भने चाहिँ रिट्रेसमेन्टहरूतिर लगाउने भनेपछि ब्रेकआउट गऱ्यो भने त्यही पैसाले एकदम सर्ट ट्रेडहरू चाहिँ गर्ने है। माथिको खातामा आउनु बित्तिकै बेच्छु भन्ने तरिकाले पोजिसनहरू चाहिँ लिने, त्यो स्ट्राटेजीमा चाहिँ म बसिरहेको छु है। हल्का क्यास चाहिँ होल्ड नै गरिरहेको छु मैले अहिलेको पोजिसनमा। इन्डेक्सहरूको कुराहरू चाहिँ यति नै हो लगभग है। हामीले त्यो चाहिँ गरौँ, बरु सेक्टर वाइज चाहिँ हेरौँ। सेक्टर वाइज आज अलिकति सरप्राइजिङ देखेको भनेको फाइनेन्स है। फाइनेन्स एकदमै गुड, राम्रो रिभर्स है, राम्रो रिभर्स आज फाइनेन्सहरू। म यो लेभल यति सधैँ कुटेर बसिरहेको हो खास आज फाइनेन्स। आज यो क्यान्डलहरू हिजो यो क्यान्डल बनाएन, आज यो क्यान्डल एक दुईवटा क्यान्डलहरू चाहिँ तल पुस गरिदिन्छ। सेकेन्ड एउटा फलोअप यही रेड क्यान्डल, अनि त्यो पछिको डोजीमा चाहिँ एन्ट्री गरौँ ल भन्ने सोचिरहेको छ यो। बट आज नि रिभर्स किन्ने मौका चाहिँ त्यो नदिएको हो है फाइनेन्सले। मलाई पर्सनल चाहिँ तपाईँहरूले चाहिँ लिनुभयो होला। होटल एन्ड टुरिज्म सेक्टरहरू खासै काम छैन। हाइड्रो पावर पोटेन्सियल है। जहिले हिजो मैले तिनवटा सेक्टरहरू कुराहरू गरेको थिएँ है, खेल्ने है, जुन राम्रो देखेको छ त्यहीमा खेल्ने भन्ने तरिकाको कुराहरू गर्दाखेरि हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सहरू कुराहरू गरेको थिएँ, त्यही हो है। फाइनेन्स आजै कुदिसक्यो, हाइड्रो पावर कुद्दै कुद्दै छ है। हाइड्रो पावरमा एकदम स्टक सिलेक्टिभ भएर प्लेहरू गर्ने चल्छ, हाइड्रोहरू नचल्ने कहिले पनि हुँदैन, तर स्टकहरू सिलेक्ट गर्नु चाहिँ सक्नु पऱ्यो, मार्केट अनुसारले चल्ने भन्ने कुराहरू चाहिँ गरेको थिएँ है। त्यही स्टक सिलेक्टिभ भएर हाइड्रो अनि अर्को डेभलपमेन्ट ब्याङ्क है। डेभलपमेन्ट ब्याङ्कहरूमा सेम पोटेन्सियल, सबभन्दा बढी पोटेन्सियल फाइनेन्स, अनि त्यो पछि डेभलपमेन्ट ब्याङ्क, अनि त्यो पछि माइक्रो, यो हाइड्रो पावर हो है मेरो साइडबाट चाहिँ। माइक्रो फाइनेन्सहरू न्युट्रल सबैमा रिभर्सल क्यान्डलहरू चाहिँ बनेको छ। भोलिको अब इन्डेक्सले अपसाइड भ्यालिडेट गर्छ कि नै भन्ने त्यति मात्रै हो है। हाई ब्रेक गर्छ कि आजको यो हेर्दाखेरि चाहिँ गर्ने पोसिबिलिटी एकदमै हाई चाहिँ छ है। आज नै यस्तो रिभर्सल, अनि हिजो जति सेलरहरू आएको थियो त्यो सेलरहरू आज नै सकेर आज नै बाहिरहरू इङ्गेजहरू भएको देख्दाखेरि चाहिँ यो हाईलाई बिट गरेर यो माथि टार्गेटहरू इजिली अचिभ हुने चान्सेस हाई चाहिँ देखिएको छ है। डाउट चाहिँ छैन त्योमा। सेम त्यही यसो यही प्याटर्नहरू सोचिरहेको थिएँ मैले। हिजो यो रेड क्यान्डल टाइपको बन्यो, अनि दुई दिन जस्तो फल डोजीमा एन्ट्री गर्ने, अनि पछि फेरि पनि राइजर रिस्कमा पार्टिसिपेट गर्ने भनेर जुन हिजो निकालेको फन्ड थियो त्यसले चाहिँ त्यो डोजीमा पार्टिसिपेट गर्ने भन्ने सोच चाहिँ थियो। बट ब्रेकआउट चाहिँ होस् है, फेरि अलिकति क्यासहरू आउट गरेको छु भन्दा फेरि मार्केट अलिकति घटोस्, लोवर प्राइसहरूमा नि किन्न पाऊँ भन्ने चाहिँ होइन, ब्रेकआउटै होस्, ब्रेकआउटमै किन्न ठिक। सर्ट टाइम फ्रेमहरूमा एउटा क्विक रिटर्नहरू चाहिँ आउँछ र एक्जिस्टिङ होल्डिङहरू पनि छ है, एक्जिस्टिङ होल्डिङहरूको पनि पोर्टफोलियोहरू ग्रो हुन्छ, त्यसलाई माथि लेभलहरूमा रियलाइज गर्न पाइन्छ। त्यो रिट्रेसमेन्ट आउने पोसिबिलिटी छ भन्दा पनि रिट्रेसमेन्ट आओस् है भन्ने चाहिँ छैन म है। ब्रेकआउटै होस्, सकेसम्म चाहिँ ब्रेकआउट नै होस्। नन लाइफ सानो रिभर्स छ, लाइफ नन लाइफहरू त प्लेन नै हुन सकिरहेको छैन अहिले। इन्भेस्टमेन्ट कुनै पनि छैन। बढ्यो भने फाइनेन्स, आइपिओहरूले गर्दा म्यानुफ्याक्चरिङ र हाइड्रो र बन्दीपुर तिनीहरूले गर्दा चाहिँ यो होटल सेक्टर पनि आइपिओहरू चाहिँ सबै नै खेलिरहेको छ है। आइपिओहरू कहिले होल्ड गरिराख्नु भएको छ भने त स्टिल होल्ड गर्दा हुन्छ एक दुई दिन। युट्युब कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। अब कोहीले हाम्रै सब्सक्राइब गर्नुभएको छैन भनेपछि युट्युब च्यानल प्लिज सब्सक्राइब है। भिडियो लाइक गर्नुभएको छैन भिडियो लाइक गर्नु, हजुरलाई हाम्रो डिस्कर्ड जोइन गर्न सक्नुहुन्छ, टेलिग्राम चाहिँ छैन, भाइबर जोइन गर्न सक्नुहुन्छ, इन्स्टाग्राम जोइन गर्न सक्नुहुन्छ, टिकटकमा फलो गर्न सक्नुहुन्छ र केही गाह्रो अप्ठ्यारो परेको छ भने चाहिँ यो नम्बरमा टेक्स्ट गर्न चाहिँ सक्नुहुन्छ है। दाइ पिएमएचएल एनालाइज गर्दैन, पिएमएचएल लोवर साइडहरूतिर बसिरहेको स्टक हो है। खासै ठुल्ठुलो एक्सनहरू चाहिँ लिनु पर्दैन त्यसमा है। ठुलो राइजर नआएको, कुनै पनि दिन ठुल्ठुलो राइजर आउँछ भने चाहिँ बल्ल केही प्रफिट बुकिङहरू चाहिँ हेर्ने। अहिलेसम्म त पोजिसनहरू होल्ड नै हो। म ट्राई गर्छु है डेली भिडियोहरू हाल्न। साउन्ड क्लियर छैन, आवाज अलिकति ठिक नभएर हो। एनालाइसिस लाइफ नन लाइफहरू खासै चलिरहेको चाहिँ छैन है, त्यति नै हो। फन्डर फ्रिज भएको जस्तो लाग्यो होला है, मार्केट बढ्दाखेरि छुटेको जस्तो फिल होला, बट के हेर्ने होल्ड नै हो। एनएफएसमा के हुनसक्छ, फाइनेन्सहरू सबै बढ्दाखेरि चाहिँ अब राम्रो नराम्रो सबै फाइनेन्सहरू चाहिँ बढ्ने हो। आज नि यहाँ 2.5%ले बढेको रहेछ, गुड हो नि 2.5%ले बढ्ने भनेको। फाइनेन्स सेक्टरहरू राम्रो देखिँदाखेरि फाइनेन्स सेक्टरहरू बढ्दासम्म चाहिँ राख्ने नै हो। यसपालि डिभिडेन्ड पनि दिनु लागेको भन्ने कुरा सुनेको छु, खै त्यस्तो क्यापसेट चाहिँ छैन, बट खै जिएफसी र एमपिएफएल दुइटै दुइटै होल्ड। डोर्ती त अलि 310, 5देखि 10को एरियाहरूसम्म एकचोटि जाने है, त्यो लेभलहरू चाहिँ प्रफिट बुकिङहरू नै प्रायोरिटाइज गर्ने हुन्छ। एमपिएल नयाँ आइपीहरू सबै नै होल्ड गर्नु त एसपिसी पनि पोजिसन होल्ड। के भयो एसपिसी आज 540मा पोजिसन होल्ड। वरुणमा भोल्युम देखियो। वरुण त मैले अब के भन्नु, मैले त 2 महिना जस्तो हो वरुण किनेर होल्ड गरेको, थाहा होला सबैलाई है मेरो युट्युब भिडियोहरू हेर्ने। मैले त छँदै छैन भन्ने त रियल होल्ड गरेको छु है वरुण चाहिँ। मसँग वरुण भन्ने स्टकै छैन। म त यहाँ माथि पुगेपछि बेच्ने, यहाँ तल झर्नै सक्यो, अझ टाइम बिताइदिनै सक्यो, तर म चाहिँ नबेच्ने स्टक चाहिँ हो है म वरुण। सोनाली त होला ठिकै छ है, प्राइस वाइज चाहिँ राम्रो प्राइसमा छ। एकेजिसिएल फर्स्ट रेड क्यान्डलमा बेच्ने, एनआरएम सिएफसिएल दुइटै पोजिसन होल्ड। हजुरको पनि यसो भनिदिनु न सेलिङ सर, हजुरको पनि यसो हेरेर हुर्छ ए हुर्छ भने मैले हुर्छ नि, खासै बढेको चाहिँ छैन। आज बल्ल अलिकति ठुलो क्यान्डलहरू हानेछ। पोजिसन होल्ड है, त्यो 250सम्म त इजिली हेर्नु। What ever HSL and Joshi दुई जोशीको के भयो आज बल्ल कति अहिलेसम्म पार्टिसिपेट नगरेको स्टकहरूले आज चाहिँ क्विक पार्टिसिपेट चाहिँ गरेको छ है। वरुण पनि एउटा इक्जाम्पल। Position hold, position hold. पिपिएलको बारेमा, पिपिएल के छ? पिपिएल 360सम्म हेर्नु है। मलाई चाहिँ एलबिएल जेबिएल सेल गरेँ त ठिक छ है। आज अलिकति त्यो भइरहेको होला है, आज कसरी रिभर्स गर्दाखेरि तर राम्रो है। यस्तै रिभर्स हुने भनेको इन्डेक्स त्यो सेलरहरू दुई दिन पनि त्यो प्रेसर गर्न नसक्ने सेलर आउने भनेको एकदम राम्रो। अझ यो क्यान्डलहरू बनेको पनि राम्रो। अब रेन्जहरू चाहिँ क्रिएट गऱ्यो है भोलि नै। अब यस्तो टाइपको प्याटर्नहरू बनेको स्टकहरूमा चाहिँ के हुन्छ भनेपछि इनकेस घट्यो भने नि यो यहाँ तल घट्दैन कि, इनकेस घट्यो भने एज अ रिट्रेसमेन्ट यो लोवर साइडहरू फर्स्ट डिमान्ड जोनलाई नै प्रोटेक्ट गरेर बसिदिन्छ है, त्यो चाहिँ राम्रो। इनकेस घट्यो भने पनि यो आजको लोलाई भोलि ब्रेकडाउन गऱ्यो भने नि यो लास्ट फर्स्ट डिमान्ड जोन नै प्रोटेक्ट गरेर चाहिँ बसिदिन्छ। ब्रेकआउट भयो भने त झन् अब एकदम कति राम्रो कति राम्रो है। बिएनएससी पनि पोजिसन होल्ड। एचडिएचपिसीको टार्गेट इन्डेक्स नै हो है टार्गेट सेट गर्दाखेरि। एचडिएचपिसी नै आज राम्रो रहेछ, ठुल्ठुलो। ओहो यसरी हाई क्यापहरू चल्ने भनेको एकदम राम्रो। मिस आउट होला नि, मिस आउट होला जस्तो लाग्यो। टार्गेटहरू 210 राख्ने अब त। वरुण के गर्ने होल्ड गर्ने सर, आज 2000 किता ब्याङ्कमा एन्ट्री गरियो, ठिक छ। जिएफएलको टार्गेट 1000 राख्दा हुन्छ, हुन्छ राख्नुहोस्। हिजो सेल गऱ्यो बर्बाद भयो, त्यस्तो बर्बाद मान्नु पर्दैन, प्रफिटमै फालेको होला सबै स्टकहरू। एचएचएलमा न्यू इन्ट्री, एचएचएलमा त्यस्तो हेरेर स्टक चाहिँ होइन अहिलेको प्राइसहरूमा। मोमेन्टमहरू खासै छैन, सेफ इन्ट्री चाहिँ छ है, तर प्रफिटहरू खासै नआउनु चाहिँ सक्छ। एसपिडिएल उठाउँदा हुन्छ। एसपिडिएल के भयो? एसपिडिएल अझै चलेको छैन होइन। एसपिडिएल त के को छ मान्छेहरू। एनएम पोजिसन होल्ड हो मेरो को के हो मेरो पोजिसन होल्ड। पिएचडिसी इडिबिएल कस्तो छ आज तन्काएको छ है, माथि प्राइसमा पाउनु छ भने फाल्दा बेटर। सिन्धुको बाई, सिन्धुहरू जस्तो स्टकमा म बाई दिँदैन। झापाको एनालिसिस पोजिसनहरू होल्ड आज एकदमै ठुलो सर्किटहरू हानेको छ। वरुण त जहिले होल्ड छ भनेर बिर्सिनु वरुण है, एकदम राम्रो टार्गेट। प्रफिट नहुँदासम्म नबेच्नु, प्रफिट नहुँदासम्म छ भनेर बिर्सिनु। नबिल कमर्सियल ब्याङ्कहरू छ अहिलेको यो सानो सानो मुभहरूमा खासै पार्टिसिपेट ट्रेड वाइज पार्टिसिपेट त नगर्ने भन्छु है म चाहिँ। जिएफएल के लिने 1500 पुग्ने कुरा छ त, ओहो त्यसो किन्नुपर्छ यहाँ फेरि पनि। मैले त एक्जिट लिएको है, तर फेरि एन्ट्री गर्छु भनेरै खास एक्जिट लिएको। हिजो 620मा हो मैले त टोटली फालेको, अस्ति र हिजो गरेर टोटली फालेको जिएफएल कम्प्लिट फुल आउट छ। 310 15को थियो, 610 15, 510 15को थियो, 620तिर गएर सबै फालेको। फेरि एन्ट्री खोजिरहेको है मैले चाहिँ जिएफएलमा, के ठग्नु र है, फेरि एन्ट्री नै खोजिरहेको। तर आज जिएफएलले पनि झुक्काएर गयो। बाई साइड त बाई साइडै हेरेर 1500 जान्छ भने चाहिँ लिनुपर्छ यहाँ। एससिएससी स्लो छ तर पोजिसन होल्ड, दुइटैमा पोजिसन होल्ड। एकेजिसिएल फर्स्ट रेड क्यान्डलमा एक्जिट, अरूमा पोजिसन होल्ड। एनएचपिएलमा एन्ट्री, एनएचपिएलमा एन्ट्रीको लागि अझै एउटा क्यान्डलहरू बन्न दिनु त, अलि बुलिस क्यान्डलहरू बन्न दिनु। सिन्धु जस्तो स्टकहरूमा त केही हेर्नै मन लाग्दैन मलाई त, के गरौँ के गरौँ हुन्छ, यस्तो दिन भयो यहीँ बसिरहेको। अनि सिन्धु र एमसिएचएल लकिन इयर छ, लकिनलाई अलिकति ध्यान दिनु है। एमसिएचएल लकिनले त ध्वस्त बनाउँछ केही समयलाई। एमडीमा पोजिसन होल्ड है, आत्तिनु पर्दैन।
ल, आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। मार्केटले हिजो बेचेको मान्छेले आज झुक्काएर मार्केट बढेको जस्तो लाग्छ होला, तर भोलि ब्रेकआउट जान्छ भने फेरि केही सर्ट पोजिसनहरू चाहिँ सर्ट टाइम फ्रेम होल्ड गर्ने पोजिसनहरू चाहिँ लिन सकिन्छ। सो ब्रेकआउट नै होस् भनेर होप गर्नु है। भोलि ब्रेकआउट होस्, रिट्रेसमेन्ट अझ लम्बियोस्, घटोस् अनि किनौँला भनेर चाहिँ नसोच्नु है। ल, आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।